नमस्ते, नेपाल इन मोसनको अर्को नयाँ भिडियो श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। यो भिडियो श्रृङ्खलामा आज हामीले नेपालको एकमात्र रेलवे जनकपुर जयनगर रेलवेको बारेमा विस्तृत जानकारी दिन गइरहेका छौँ। यो जनकपुर जयनगर रेलवे नेपालमा 1937 एडीदेखि चाहिँ सञ्चालनमा आएको थियो, जुन ब्रिटिसको पालामा नै थियो र त्यो केही समय सञ्चालन आएर अहिले लामो समयदेखि चाहिँ त्यो सञ्चालन भएको थिएन र त्यसलाई चाहिँ अपग्रेड गरेर त्यसलाई आधुनिक तरिकाले चाहिँ 2022 एडी 2022 एडीमा चाहिँ फेरि पुनर्सञ्चालनमा रहेको थियो। र यो रेलवे चाहिँ भारतको जयनगरदेखि नेपालको चाहिँ जनकपुरको जनकपुर धाम हुँदै नेपालको यो भङ्गाहा भन्ने ठाउँसम्म चाहिँ अहिले सञ्चालनमा छ। यो हाइवेलाई चाहिँ पछि एक्सपान्ड गरेर भङ्गाहाबाट चाहिँ पूर्व पश्चिम हाइवेको जुन बर्दिवास छ, जहाँ चाहिँ पूर्व पश्चिम हाइवे र अर्को नेपालको अर्को हाइवे बीपी हाइवे पनि जोडिन्छ, त्यहाँसम्म चाहिँ जोड्ने प्लान छ। र तपाईँले यो जुन अहिले यो भिडियोमा देख्न सक्नुहुन्छ, यो रातो लगाइएको लाइन चाहिँ यो प्लानिङ फेजमा छ, जुन चाहिँ यो भङ्गाहाबाट चाहिँ यो बर्दिवाससम्म चाहिँ जोड्ने परियोजना चाहिँ अहिले यसको डिपिआर अथवा स्टडी हुँदैछ। र अहिले यो भङ्गाहाबाट चाहिँ भारतको जयनगर र मैले यो कोरिया भन्ने सम्म चाहिँ यो भारतको अर्को उनीहरूको अन्तर्देशीय रेलमार्ग हो, त्यहाँसम्म चाहिँ यो भिडियोमा चाहिँ देखाउन गइरहेको छु। र यसले विभिन्न स्टेसनहरू पार गर्दै जान्छ। ती स्टेसनहरू के के हुन्, यसमा त्यो रेलवे कसरी कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ आज हामीले यो भिडियोमा हेर्न सक्छौँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो जनकपुरको एयरपोर्ट देख्नुभएको छ र यो जुन यो लालगढ भनेर देखिएको छ, यो लालगढको नजिकै यो चाहिँ बर्दिवासको यो पूर्व पश्चिम हाइवे हो। र यहाँ थोरै पर जानुभयो भने चाहिँ यो बीपी हाइवे पनि, यो बीपी हाइवे लेखेको देख्न सक्नुहुन्छ, त्यो पनि यही रोडमा आएर जोडिन्छ। र यहाँ चाहिँ रेलमार्गको रेखाङ्कन हुन र विस्तृत रूपमा कामहरू हुन चाहिँ बाँकी नै छ। र जुन अहिले सञ्चालनमा रहेको रेलमार्ग भनेको चाहिँ हामीले यो जुन भङ्गाहा भन्ने ठाउँ छ त्यहाँबाट चाहिँ भगाहा पनि भन्छ र त्यो ठाउँबाट चाहिँ अहिले रेलमार्ग सञ्चालनमा छ। यहाँ तपाईँले मैले जुम गरेँ भने देख्न सक्नुहुन्छ रेलको ट्र्याक तयार छ र यहाँ चाहिँ अहिले नेपालको जनकपुर जयनगर रेल भन्छ, त्यो चाहिँ यो बाटो हुँदै जान्छ। र यहाँ चाहिँ भङ्गाहा रेलवे स्टेसन भनेर पनि देख्न सक्नुहुन्छ। यो रेलवे स्टेसनबाट चाहिँ यो रेल अगाडि बढेको छ र यहाँ चाहिँ एकदमै राम्रो रेलको ट्र्याक बनेको देख्न सक्नुहुन्छ। र यो चाहिँ अहिले जुन तपाईँहरूले देखिरहेको यो भङ्गाहा भन्ने ठाउँ हो। र यो ठाउँ हामीले जुन अहिले तपाईँले नक्सामा पनि देख्न सक्नुहुन्छ, यो पहिला यो ठाउँलाई बिजलपुरा पनि भनिन्थ्यो, बिजलपुरा भन्ने पुरानो नाउँ हो यसको। र यो भङ्गाहा भन्ने चाहिँ महोत्तरी जिल्लामा पर्छ र महोत्तरी जिल्लाको यो भङ्गाहा भन्ने चाहिँ त्यहाँको नगरपालिका नै हो र त्यो नगरपालिकाबाट चाहिँ यो रेलवे अगाडि बढेको देख्न सक्नुहुन्छ। र यो यसपछि चाहिँ अर्को एउटा स्टेसन देख्न सक्नुहुन्छ, यो सिङ्गाई भनेर। यो सिङ्गाई रेलवे स्टेसन चाहिँ यो महोत्तरी जिल्लाकै अर्को गौशाला भन्ने नगरपालिका छ, त्यो नगरपालिकामा पर्छ। र यो नगरपालिकाबाट यसरी चाहिँ यो रेलवे स्टेसन अगाडि बढ्छ। र यसपछि चाहिँ अर्को स्टेसन हामी देख्न सक्नुहुन्छ, यहाँ थोरै घुमेको पनि छ रेलवेको बाटो। र यसपछि आउने भनेको चाहिँ खुट्टा भन्ने पिपरडाही भन्ने चाहिँ अब हामी धनुषा जिल्लामा प्रवेश गर्छौँ र धनुषा जिल्लाको खुट्टा पिपरडाही भन्ने यो अहिले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अर्को स्टेसन छ। ल र यो लोहरपट्टि रेलवे स्टेसन जुन अहिले तपाईँहरूले देख्नुभएको छ, यो चाहिँ महोत्तरी जिल्लाको नै हो। र यस पछाडि आउने स्टेसन चाहिँ यो खुट्टा पिपरहाटी भन्ने चाहिँ धनुषा जिल्लाको हो। सो महोत्तरीको यो अन्तिम स्टेसन भन्छौँ यसलाई चाहिँ, यो चाहिँ लोहरपट्टि हो, जुन चाहिँ लोहरपट्टि म्युनिसिपालिटी, लोहरपट्टि नगरपालिकामा पर्छ। र यहाँपछि चाहिँ अघि मैले भनेअनुसार नै अर्को स्टेसन चाहिँ देख्न सक्नुहुन्छ। र यो यहाँनिर चाहिँ केही घुम्ती पार गरेको छ। र यसपछि चाहिँ अहिले मैले भनेअनुसार नै यहाँ यो खुट्टा पिपरादी भन्ने चाहिँ यो चाहिँ अर्को स्टेसन हो, जहाँबाट चाहिँ हामी यो रेलमा मान्छे चढाउन र मान्छे त्यहाँ झराल्नलाई प्रयोग हुन्छ स्टेसन भनिसकेपछि। र यसरी यो तराईको फाँटै फाँट यो रेलवे स्टेसन अगाडि बढ्छ। र अर्को चाहिँ यो पिपराही भन्ने रेलवे स्टेसन देख्नुभएछ, यहाँनिर चाहिँ हामी आइपुगेका छौँ र यो पिपराही स्टेसन हो। र यसपछि चाहिँ हामी अब यो कुर्था भन्ने धनुषा जिल्लाको कुर्था भन्ने ठाउँमा आइपुग्छौँ हामी। यहाँनिर चाहिँ खासै ठुला उहरू चाहिँ छैन र यो कुर्था रेलवे स्टेसन चाहिँ अलिकति आधुनिक र यसमा धेरै संरचनाहरू पनि देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ यो कुर्था रेलवे स्टेसन हो। यो चाहिँ धनुषा जिल्लाको मिथिला नगरपालिकामा पर्छ र यो धनुषा जिल्लाको मिथिला नगरपालिकाको यो कुर्था रेलवे स्टेसनबाट पनि हामी यो रेल अगाडि बढ्छ, जुन चाहिँ यो जनकपुर कुर्था रेलवे लाइन भनेर पनि यहाँ देख्न सक्नुहुन्छ। र अब हामी यो कुर्था रेलवे स्टेसनपछि अब आउने रेलवे स्टेसन भनेको चाहिँ जनकपुर धाम कै हो, जनकपुर धाम रेलवे स्टेसन, जहाँबाट चाहिँ हामी जानकी मन्दिर एकदमै नजिकै छ। र यहाँ देख्न सक्नुहुन्छ यो धुलीखेल सिन्धुली बिर्तामोड राजमार्ग, त्यसमा पनि यो रेलवे स्टेसन ओभरल्याप भएर जान्छ। र यहीँ आसपासमा चाहिँ जनकपुर चुरोट कारखाना र जानकी मन्दिरहरू सबै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यो परिक्रमा सडक पनि भनिएको छ र यहाँबाट चाहिँ यसरी अगाडि बढ्छ। र यहाँनिर चाहिँ हामी जनकपुर धाम जानको लागि भारतीय पर्यटकहरू अथवा नेपालको पर्यटकहरू चाहिँ यो रेलवे स्टेसनमा आयो भने चाहिँ यहीँ जनकपुर धाम रेलवे स्टेसनमा झरेर चाहिँ हामी जानकी मन्दिर चाहिँ जान सक्छौँ। यहाँबाट जानकी मन्दिर चाहिँ थोरै मात्रै दूरीमा पर्छ, जुन चाहिँ तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। यतापट्टिको साइडमा चाहिँ जानकी मन्दिरहरू छ यतापट्टि, जहाँ चाहिँ यो सागरहरू र राम जानकी मन्दिर भनेर देख्न सक्नुहुन्छ, सबै यतापट्टि छ। र यो जनकपुर धाम को जुन रेलवे स्टेसनपछि योले चाहिँ जुन यो चाहिँ अब जनकपुर धाम सब उपमहानगरपालिका छ, त्यहीँबाट नै अगाडि बढ्छ। र यसपछि यो रेलवे स्टेसन अब भारततर्फ जान्छ। यहाँ कनकपट्टि स्टेसन भनेर पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अब स्थानीय नाम हो, तर यहाँ जहाँसम्म हेर्दाखेरि चाहिँ यो फर्मल अथवा जुन अफिसियल रेलवे स्टेसन चाहिँ त्यहाँ चाहिँ होइन। र यो रेलवे यसरी अगाडि बढेको देख्न सक्नुहुन्छ, रेलवे ट्र्याक। र यहाँ चाहिँ अब यो इन्डिया नेपाल रेलवे पनि भनिएको छ, यसलाई नै अर्को नाम त्यहाँ दिएको देख्न सक्नुहुन्छ। र यसपछि आउने नयाँ यो स्टेसन भनेको चाहिँ यो वैदेही भन्ने स्टेसन छ, जुन वैदेही स्टेसन पनि धनुषा जिल्लाको यो बाटेश्वर भन्ने जुन बाटेश्वर भनौँ है, बाटेश्वर भन्ने नगरपालिका छ, त्यहाँनिर चाहिँ अथवा बाटेश्वर भन्ने ठाउँमा यो वैदेही रुरल म्युनिसिपालिटी नै हो र त्यो ठाउँ चाहिँ बाटेश्वर भन्छ, त्यहाँनिर चाहिँ यो स्टेसन पर्छ। र यसबाट अब हामी अगाडि लागेपछि चाहिँ अब हामी चाहिँ अर्को स्टेसन जुन छ त्यो चाहिँ खजुरी भन्ने स्टेसन देख्न सक्छौँ। र खजुरी स्टेसनमा यो रेलवे पुग्छ र यो नेपाल ठाडी ट्रेन स्टेसन पनि लेखिएको रहेछ। र यताबाट यो रेलवे स्टेसन तपाईँले ट्र्याक पनि राम्रोसँग देख्न सक्नुहुन्छ, यसरी अगाडि बढिरहेको छ। यहाँ हेर्नुभयो भने चाहिँ यो रेल नै पनि गुडिरहेको बेलामा नै यो गुगल म्याप्स आएको रहेछ, त्यहाँ ठ्याक्कै देख्न सक्नुहुन्छ रेल चलेको नै अथवा त्यहाँनिर आइपुगेको। र अब हामी केही समयमा नै यो अब चाहिँ खजुरी, अघि मैले भनेअनुसार खजुरी स्टेसनमा आइपुगेका छौँ। यो चाहिँ रेलको खजुरी स्टेसन हो, जुन यो खजुरी स्टेसन पनि धनुषा जिल्लाको मिथिला नगरपालिकामा पर्छ। हामी धनुषा जिल्लामा नै छौँ र मिथिला नगरपालिकाको नै अब अर्को एउटा नेपालको अन्तिम स्टेसन छ रेलको, त्यो चाहिँ हामी जाँदैछौँ। त्यसलाई चाहिँ इनरुवा स्टेसन भन्छ र यो चाहिँ मिथिला नगरपालिकामा पर्छ। र यो इनरुवा स्टेसन हामी आइपुगेका छौँ, इनरुवा रेलवे स्टेसन भनेर देख्न सक्नुहुन्छ। यहाँबाट हामी अगाडि लागेपछि चाहिँ हामी भारत पुग्छौँ। र यो इनरुवा रेलवे स्टेसन चाहिँ नेपाल भारतको सिमानाको करिब करिब नजिक। यहाँ हेर्नु हो भने यो यतापट्टि नेपाल भनेर देखाइएको छ भने यतापट्टि भारत भनेर देखाइएको छ। नेपाल अहिले हामी नेपालमा नै छौँ, तर यो नेपाल भारतको सिमानाको करिब करिब नजिक नै यो स्टेसन छ। र यहाँबाट यो इनरुवा रेलवे स्टेसनको थोरै करिब करिब 1-1.5 किलोमिटर होला, त्यति पार गरिसकेपछि चाहिँ हामी अब भारत छिर्छौँ। र भारतमा छिरिसकेपछि इन्डियाको फर्स्ट स्टेसन भनेको नै हाम्रो जयनगर रेलवे स्टेसन हो र अहिलेको जुन यो रेलवे जनकपुर जयनगर रेलवे भनेरलाई चाहिँ आधिकारिक रूपमा चाहिँ यहीँ जयनगरमा गएर चाहिँ टुङ्गिन्छ भन्दा हुन्छ। र यो जयनगर भनेको चाहिँ भारतको राष्ट्रिय रेलमार्गसँग जोडिएको छ र त्यो भन्नुको मतलब चाहिँ यहाँबाट चाहिँ हामीले भारतका अरू त्यहाँका अरू स्टेटहरू जुन यो अहिले जयनगर भनेको चाहिँ बिहार स्टेट भयो र त्यहाँबाट अरू स्टेटहरू अथवा भारतको अरू जिल्लाहरू सबै जान मिल्छ। यो जयनगर रेल स्टेसन भनेको चाहिँ मधुबनी जिल्लामा पर्छ भारतको र त्यहाँबाट चाहिँ हेर्नु हो भने अन्य ठुला ठुला रेलवेका ट्र्याकहरू देख्न सक्नुहुन्छ। यहाँबाट हेर्नु त धेरै ठाउँबाट आएको रेलवे चाहिँ यसरी यो अगाडि बढेको छ। यो चाहिँ भारतको रेलवे पुरानो पहिल्यै सञ्चालनमा आएको रेलवे हो। यसबाट चाहिँ अब भारतका अरू रेलवे स्टेसनहरूमा पुग्न सकिन्छ। हामी एउटा नयाँ स्टेसनसम्म पुगौँ र त्यसपछि चाहिँ हामी योलाई अन्त्य गर्न सक्छौँ। यहाँ हेर्नु हो भने कोरहिया भन्ने चाहिँ जुन भारतको अर्को स्टेसन छ रेलवेको, त्यहाँनिरसम्म पुग्न सक्छौँ र त्यहाँबाट चाहिँ भारतका अरू स्टेटहरू, अरू डिस्ट्रिक्टहरू हुँदै चाहिँ यो रेलवे चाहिँ अगाडि बढ्छ। र यसरी अहिले चाहिँ जयनगरबाट नेपालको जनकपुरको जुन अहिले हामीले यो म्यापमा पनि देखायौँ तपाईँहरूलाई, यो भङ्गा भन्ने ठाउँसम्म चाहिँ आइपुग्छ र त्यहाँबाट चाहिँ हामीले यसलाई चाहिँ अब नेपालको जुन यता यो पूर्व पश्चिम राजमार्गसँग जोड्ने काम चाहिँ बाँकी छ, जुन चाहिँ अब भनौँ न यो नेपाल सरकारको योजनामा छ। अब छिटै नै सम्पन्न होस्, त्यसपछि चाहिँ अझै सजिलो हुन्छ नेपाललाई सबैलाई रेलवे सँग चाहिँ एसेस हुन्छ। यो भइसकेपछि चाहिँ अहिले चाहिँ यसको रेलवे चाहिँ यसरी चाहिँ अगाडि बढ्छ, जुन अघि मैले भनेअनुसार चाहिँ सुरुमा 1937मा स्टार्ट भएर पछि चाहिँ यो फेरि अपग्रेडेड फर्ममा चाहिँ चलेको थियो। र यसमा हामीले त्यसको सबै स्टेसनहरू, सबै ठाउँहरू हामीले देखायौँ र त्यसरी नै यो रेलवे अगाडि बढ्छ। र यसको दूरीको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले जनकपुर जयनगरबाट जनकपुर धामसम्मको रेलवे चाहिँ 35 किलोमिटर मात्रै छ र यसलाई बर्दिवाससम्म पुर्याएर 69 किलोमिटर बनाउने भन्ने चाहिँ यो योजनामा छ। र यो रेलवे सम्बन्धी केही तपाईँहरूको जिज्ञासा छन् र यो भिडियो सम्बन्धी केही तपाईँहरूको सुझावहरू छन् भने त्यसलाई पनि तपाईँहरूले दिन सक्नुहुन्छ। र यसलाई हामीले आज यसरी यो तपाईँले यो निलो निलो देखेको भाग चाहिँ यो रेलवे हो र यहाँ चाहिँ हाम्रो बाँकी छ, अरू बाँकी रहेको यसरी यो हामी भारतसम्म चाहिँ पुग्यौँ र यसमा तपाईँहरूलाई कति ठाउँमा ट्र्याकहरू पनि देखायौँ र यसबाट तपाईँहरूलाई केही जानकारी चाहिँ अवश्य नै भयो होला। र हामी फेरि यो जनकपुर धामको स्टेसनमा लगेर यसलाई टुङ्ग्याएका छौँ। धन्यवाद।